ए हामी चाहिँ यो गाडीमा चाहिँ अब घुम्न जानु लाग्छौँ सबैजना ट्याक्क लगाएर। म चाहिँ अगाडि बस्ने। यो ब्याग त कहाँ राख्ने, ब्याग पछाडि फाल्नु। हामी कहाँ जाने अहिले?
घरि जाने होइन, उनीहरू सुशीलाहरू उता जान्छ नि त, न्युरोड जाने हो नि त होइन।
New road
निरोधतिर 2 बजे
सामान लिनु आयो क्या,
new road new road new road भनेपछि
विशाल बजारतिर कि
ठिक छ। हामी बसबाट जानलाई कुन बाटो गयो भने सजिलो हुन्छ? मार्गन्ज झरेर? त्यही हुन्छ होला है, मार्गन्ज झर्ने छिटो हुन्छ होइन?
कहाँ चौरको
गोपाल नारायण चोक।
त्यति बेला जाँदा नि हुन्छ नि होइन? के के हो यहाँ हिँड्नु पर्छ क्या, के के हो पर्दैन होला।
त्यही बाटो गयो नि पुग्छ।
त्यति बाटो गयो पनि पुग्छ। त्यो बालाचोटमाथि गयो भने पुग्छ।
भाइको घर चाहिँ हेरियो मजाले आधा घन्टा लगाएर। अब चाहिँ हामी बस पार्कतर्फ जाँदैछौँ के अरे। लगभग यहाँबाट आधा घन्टा बाटो, 3 बजेको टिकट गरिसक्यो दुईजना बुढाबुढीलाई। अब बुढी चाहिँ पछाडि बसिरहेको के अरे मक्ख परेर। अनि अब आधा घन्टा पुगिन्छ 3 बजेको माइक्रोमा, गोर्खा काठमाडौँ माइक्रोमा।
बाहिर मुखले मात्र मुख भित्र मनमा के छ क्या
अनि गाडी चढ्छ अब लगभग 3 बजी चढ्यो नि 4 5 6 7 8 बजे चाहिँ घर पुगिन्छ है साथीहरू।
त्यही त बाहिर देखाउनु दाँत छुट्टै, भित्र देखाउनु दाँत छुट्टै
ल अब 8 बजे घर पुगिन्छ। अब यहाँबाट बस पार्क गएपछि चाहिँ तपाईँहरूसँग आउने नै छु। त्यसै बाटो बाटोमा अब ब्रेक भइहाल्छ,
चट्ट घन्टा लाग्दै
लाग्छ 8 बज्छ।
लाग्छ।
ल भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला भन्न चाहेँ मैले। ल यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है साथीहरू। ल अहिले चाहिँ म एकछिन ब्रेक लिन चाहेँ। म चाहिँ भर्खरै हाम्रो बस पार्क आइपुगेको छु, काठमाडौँ बस पार्क लोत्से मलमा। जुन माइक्रो चाहिँ हाम्रो घर जाने माइक्रो चाहिँ तपाईँले यही हो देख्न सक्नुहुन्छ। फेरि यो गोर्खा माइक्रो 1676 नम्बरको। अब घरबाट बुढी पनि आइसक्यो अहिले मलाई, यही हो मेरो बुढी। म चाहिँ अहिले यहाँ हाम्रो साथी नारायणजी हुनुहुन्छ, उहाँ चाहिँ अब उहाँले चाहिँ चिया खाने भन्नुभएको के अरे। अब चिया खान चाहिँ मन लागेन, त्यही पनि बसिरहेको एकछिन। अनि कुन गाडी हो तपाईँको अहिले जानु?
मैले अहिले 901।
ए 904। कतिखेर पालो? ए भोलि आएको बस्ने है। ए ल ल।
औँसीबाट आएको खायो।
त्यही नानी भर्खरै खाना खाएर आएको, खास खानु मन थिएन खानु। 3 बजे गाडी भनेको 3:15 बजे हिँड्दा। यो लास्ट कि अरू पनि छ?
भोलि भाइको कार्यक्रम छ कि
ए त्यहाँ काउन्टरमा को छ अहिले?
त्यो बुढा होला, त्यो बुढा र ऊ होला।
को रे? एकछिन भेटेर आउनु पऱ्यो। अब आउँदा फेरि भेट्दै नभेट्दै गाडी मात्रै चढेर गयो भन्छ होइन, एकछिन भेटेर चाहिँ आउनु पऱ्यो। हाम्रो यहाँ चाहिँ हरेक ठाउँमा जाने गाडीहरू पाइन्छ होइन, एकदम ठिक छ। जान लाग्यो घर घुम्यो। नमस्कार। नमस्कार। 3 बजे भन्नुभयो होइन? ए 3:05। ल ल
भेटघाट जस्तो भएछ नि।
हजुर भेटघाट राम्रै भयो।
7 दिन जान आउँदा चाहिँ
आउँदा त म लिफ्टमा आएर हो 50 किलोमिटर चाहिँ हिँडेँ, त्यसपछि लिफ्टमा आएर आएको।
जङ्गलको झ्याउ कि अरू।
जङ्गल एरिया अलिक भयो। यो चाहिँ हाम्रो लोत्से मल भइहाल्यो बस पार्क। यहाँ चाहिँ गोर्खाको माइक्रोदेखि प्रायः जसो माइक्रोहरू चाहिँ सबै यहाँबाट छुट्छ के अरे। यो चाहिँ हाम्रो आफ्नो कम्पनी भइहाल्यो गोर्खा दरदी यातायात देख्न सक्नुहुन्छ तपाईँले। यो गोर्खा दरदी यातायात हो हाम्रो काउन्टर। म चाहिँ यो संस्थाको अन्डरमा काम गर्ने काम गर्छु कि आएको छैन। हामी चाहिँ गोर्खा दरदी यातायात जहाँ कि हाम्रो 50वटा माइक्रो यहाँबाट छुट्छ बिहानदेखि बेलुकाको 4 बजीसम्म। यो तपाईँ देख्नुहुन्छ सबै यो पोखरा जाने गाडीहरू चाहिँ यतापट्टि माइक्रोहरू चाहिँ यता छ। यहाँ चाहिँ हाम्रो गोर्खा जाने माइक्रोहरू छ यसरी सर।
के छ? ठिक छ नि। फर्किन लाग्यो, फर्किन लाग्यो। अब हाम्रो 16 सयतमा जानु लाग्यो। खै त 16 छ, हावा त छ, हावा छ टन्नै, दामी दामी छ हावा। आज 13 दिन भयो होइन, दुईटा कफी एउटा चिया।
एउटा चाहिँ कालो चिया,
टोकन काटिदिनु हुन्छ। उहाँ चाहिँ टोकन, ए पहिला टोकन सिस्टम हो।
एउटा दुध चिया,
ए यहाँबाट ट्याक ट्याक निस्किने।
एउटा कालो चिया भयो, एउटा कालो चिया, एउटा दुध चिया, एउटा कफी गरौँ। मिल्क कफी कुन कफी भाउजू? मिल्क कि black tea? Black.
Black coffee,
त्यो
दुईटा ब्ल्याक कफी एउटा ब्ल्याक टी होइन।
दुध चिया तपाईँले ब्ल्याक टी, मेरो ब्ल्याक कफी।
सर बिल आयो। अब त्यो बिल चाहिँ त्यहाँ दिने, ए त्यहाँ पैसा तिऱ्यो, बिल ट्याक्कै यहाँ बुझाउने, अनि हो त्यसरी बिल बुझाउने, अनि ट्याक्क लगाएर यहाँ चिया यसरी हाल्ने होइन।
बिल
यस्तो मजाले हाल्छ नि। कस्तो बास आयो क्या चिया पनि, मङ मङ बास आइरहेको क्या। चिया चाहिँ एकदम स्पेसल रहेछ यहाँको चाहिँ, एकदम बाहिरबाट बास आइरहनु नखाँदै मुख रसाइसक्यो। अब खाएपछि चाहिँ कस्तो हुन्छ टेस्ट हेरौँ, खाएपछि टेस्ट कस्तो हुन्छ भनेर। आज चाहिँ मौसम चाहिँ एकदम राम्रो हो र चिसो। अब बेलुका 8 बजीसम्म त घर पुगिन्छ होला हामी, पुगिन्न र? पुगिन्छ 8 बजीसम्म। बाटो कस्तो छ अहिले? ठिक छ, जामसाम केही छैन।
100 रुपियाँ।
ल चिया र ब्ल्याक टी कफी, के अरे दुध चिया र कालो चिया चाहिँ आइपुग्यो। कफी चाहिँ आउन बाँकी छ होइन, कफी आइपुग्यो, सबैजना सँगै मिलेर खाउँला।
अनि उताबाट गएको
राम्रो छ यो हाम्रो
कान्छालाई 1000 रुपियाँ सिक्यो।
कफीको बोक्रो रहेछ, त्यो कफीको बोक्रोमा यो उहाँको लागि पनि लाउनु कफीको लागि, तिम्रो लागि चाहिँ कफी आउँदै पऱ्यो, एकछिन खानु पर्छ।
अनि मलाई 1000 राख्नु
यो पनि राख्नु कफी कफी पनि आयो, ब्ल्याक कफी, ब्ल्याक कफी पनि आयो के अरे, टक्क लगाएर खानु त।
गाडी चलाएर 1000 रुपियाँ सिद्धिसक्यो फर्किएपछि। के अरे भोलि सँगै जानु?
दमौलीबाट हिँडेर हर्क साम्पाङज्यूलाई भेट्न आउनु भएको राजु गुरुङलाई यस्तो भन्नुभयो। अनि म कहाँ दमौलीबाट आएको हो त नि साथी, म आबु खैर्नीबाट आएको हो नि त, तनहुँ जिल्लाको आबु खैर्नीबाट आएको हो। जे होस् ठिकै छ, केही छैन। कसले हाल्नु भएको रहेछ भन्दाखेरि युवराज किराँतीले हाल्नु भएको रहेछ। ठिकै छ, त्यो दमौली पनि हाम्रो तनहुँ जिल्लाको सदरमुकामै हो, हाम्रो त आबु खैर्नी पनि सदरमुकाम, ठिकै छ, केही छैन। धन्यवाद तपाईँलाई मेरो यो भिडियो हालिदिनु भएको। मैले चाहिँ आजदेखि यत्रो दिन, आज मेरो घरबाट निस्केको 13 दिनमा चाहिँ मैले यो भिडियो देखेँ। तपाईँलाई धेरै धेरै धन्यवाद मेरो यो भिडियो हालिदिनु भएकोमा साथीहरूलाई। गाडी समय भयो के अरे, त्यही भएर हामी चाहिँ गाडी चढ्दैछौँ। हजुर हजुर हजुर, किन मिल्दैन? कुरै बुझेन मैले। ए त्यस्तो पो कुरो हो। ल अगाडि आऊ। यहाँ चाहिँ टोइलेट जाउँ त उता भित्र आऊ यता, हामी टोइलेट जान्छ भन्ने हो, टोइलेट जानु। ए यहाँ चाहिँ अब मान्छे चढेर बाहिर गेटमा पार्किङ 200 लिँदो रहेछ मान्छे चढ्यो भने। त्यसले गर्दा चाहिँ मान्छे हामी चाहिँ एकछिन बाहिरबाट चढ्नेछौँ। अहिले चाहिँ एकचोटि टोइलेट जानु लाग्यो। अब टोइलेट गएपछि आनन्दै हुन्छ। बाटोमा अप्ठ्यारो चिसो छ, फेरि बाटोमा टोइलेट लाग्यो नि झ्याउँछ, चिया पनि खाइएन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी टोयलेट जान लाग्छ। यो बिजी मलको, बिजी मल होइन, यो लोसे मलमा हो। लोसे मलको चाहिँ टोयलेट जान लाग्छ। जाउँछ गएर हिँडिरहेको छ।
गोर्खा गोर्खा भाइ, एक नम्बर खान्छ है। छैन के छैन। ए गोर्खा गोर्खा मुगलिन गैरेरी गोर्खा।
हामी चाहिँ अब गोर्खा माइक्रो चढिसकेछौँ के अरे। अब यहाँबाट हिँड्ने बसबाट चाहिँ हिँडिसक्यो। अब लगभग लगभग भरे 8 बजीसम्म चाहिँ पुगिन्छ। भर्खर बसबाट हिँड्यो अब गाडी चाहिँ। अब गाडीमा खासै मान्छे चाहिँ छैन रहेछ। कतिजना मान्छे अहिलेसम्म? बर्खाला
ए गोर्खा गोर्खा।
ठ्याक्कै अहिले घर आइपुग्यो हामी। अब खानासाना पनि खाइयो। रातिको लगभग 10 बजिसक्यो, 9 बजे आएको हो। अलिकति नुहाइधुवाइ गऱ्यो, खाना नि खाइयो। 10 पनि बढी भइसक्यो के अरे। आज म पनि गएको थिएँ नगरपालिका, अनि त्यहाँ स्वकीय सचिवलाई चाहिँ भेटेँ। त्यसपछि उहाँले चाहिँ आज बालेन सर चाहिँ हुनुहुन्न, भोलि अब शुक्रबार अलिक गाह्रो होला, आइतबार सोमबारतिर म सेड्युल मिलाएर तपाईँलाई चाहिँ खबर गर्छु। तपाईँको नाम र ठेगाना नम्बर छोडेर जानु भने मैले नाम र नम्बर चाहिँ छोडेको छु। अब उहाँले कहिले फोन गर्नुहुन्छ, आइतबार सोमबार भन्नुभएको के, फोन गरेर चाहिँ म फेरि उहाँलाई चाहिँ भेट्न जानेछु साथी। ल, यति भन्दै म आजलाई चाहिँ बिदा हुन चाहेँ। तपाईँले अहिलेसम्म मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। केही कमी कमजोरी भयो भने तपाईँले मेरो कमेन्टमा गएर लेखिदिनु होला। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहेँ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा एकदम नयाँ नयाँ भिडियो ल्याउने नै छु। भोलिको दिनहरूमा यसरी नै मलाई माया गरिदिनु होला भन्ने आशा पनि राख्दछु। हस् त अहिलेलाई शुभरात्रि, गुड नाइट, जय अर्घ सम्पन्न।